नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक सेवा आयोग अन्तर्गतको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि अर्को परीक्षा केन्द्रित नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौँ। यो सेट 7 रहेको छ र यसमा हामी खण्ड ग, घ र ङबाट सोधिने प्रश्नहरूलाई फिडब्याकसहित अगाडि जानेछौँ। हामी प्रश्नतर्फै अगाडि बढौँ। पहिलो प्रश्न, तलका मध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गतको होम बटनमा कुन पर्दैन? Option A font, option B paragraph, option C clipboard, option D table भनेर भनिएको छ। तपाईहरुले आफूलाई लागेको उत्तर अथवा आफूले जानेको उत्तर चाहिँ कमेन्ट गर्न नभुल्नुहोला र अन्तिममा चाहिँ तपाईहरुले कतिवटा प्रश्न जानेको आएको थियो त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला। हामी सही उत्तरतर्फ जाउँ। अप्सन डी टेबल चाहिँ माइक्रोसफ्ट वर्डको होम बटन अन्तर्गत पर्दैन। टेबल भनेको चाहिँ तपाईहरुको इन्सर्ट मेनुमा पर्छ है। तपाईले चाहिँ माइक्रोसफ्टमा टाइपिङ गर्दा कम्प्युटर तपाईले पढ्नु भयो होला है, वर्डहरूमा टाइपिङ गर्दा विभिन्न डकुमेन्टहरू चाहिँ तयार पार्दा चाहिँ टेबलहरू इन्सर्ट गर्नु पर्यो भने इन्सर्ट बटनमा गएर चाहिँ तपाईले त्यहाँ टेबल पिक्चरहरू इन्सर्ट गर्न सकिन्छ। बाँकी चाहिँ तपाईको होम बटनमा फन्ट, प्याराग्राफ, क्लिपबोर्ड चाहिँ यिनीहरू होम बटनमा चाहिँ पर्दछन्। दोस्रो प्रश्नमा जाउँ हामी। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सूचना तथा सञ्चार प्रविधिलाई के को अभिन्न अङ्गका रूपमा एकीकृत गर्ने नीति लिएको छ? पाठ्यक्रम, शिक्षण सिकाइ प्रक्रिया, मूल्याङ्कन प्रक्रिया, माथिका सबै भनिएको छ। सही उत्तर तपाईहरुले यसको कमेन्ट गर्नुहोला। तपाईलाई धेरै समय त दिएन, तर थोरै समयमा चाहिँ तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ हामीलाई। अब यसमा के भनेको छ भने तपाईको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले चाहिँ सूचना तथा सञ्चार प्रविधिलाई तपाईको चाहिँ शिक्षण सिकाइ प्रक्रियामा चाहिँ एकीकृत गर्ने नीति चाहिँ लिएको छ है। यो ध्यान दिनु होला तपाईले। अब राष्ट्रिय शिक्षा नीतिको बारेमा तपाईहरुले पढ्नु भएको छ होला, पढ्नु भएको छैन भने चाहिँ एकचोटि तपाईहरुले अनिवार्य हेर्नै पर्छ है राष्ट्रिय शिक्षा नीति, किनभने राष्ट्रिय शिक्षा नीति 2076 चाहिँ परीक्षामा प्रश्न सोध्ने चाहिँ एउटा महत्त्वपूर्ण पाटो हो, त्यो तपाईहरुले ख्याल गर्नुहोला। तेस्रो प्रश्नमा जाउँ हामी। शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग किन गरिन्छ? अप्सन ए डिजिटल दूरी कम गर्न, अप्सन सी सिकाइमा प्रभावकारिता ल्याउन, अप्सन सी शिक्षामा पहुँच अभिवृद्धि गर्न, अप्सन डी माथिका सबै भनिएको छ। अब शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग किन गरिन्छ भन्ने कुरा प्रश्न छ। अप्सन एले भनेको छ डिजिटल दूरी कम गर्न है, कागजी दूरीलाई चाहिँ पर सारेर डिजिटल दूरीलाई चाहिँ कम गर्नको लागि चाहिँ यसको महत्त्वपूर्ण भूमिका रहन्छ। अर्थात् विद्यार्थी अथवा सिकाइको अथवा सिकारुको डिजिटल दुनियाँसँग जति दूरी टाढा छ नि त्यो दूरीलाई कम गर्ने, मतलब चाहिँ उनीहरूलाई डिजिटल दुनियाँसँग चाहिँ जोड्ने भन्ने कुरा यसले भनेको। सिकाइमा प्रभावकारिता ल्याउन एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने हरेक सिकारुलाई सिकाउनको लागि चाहिँ हामी शैक्षिक सामग्रीको रूपमा चाहिँ व्याख्या गर्न सक्छौँ, जसमा हामी कम्प्युटरको सहायताले पावर पेन चाहिँ पोइन्टका स्लाइडका कुराहरू, त्यस पछाडि अहिले चाहिँ तपाईँहरूको एआईको जमाना आएको छ, तपाईँ एआईबाट हरेक कुराहरू चाहिँ विद्यार्थीलाई सिकाउन सक्नुहुन्छ, विभिन्न भिडियो सामग्रीबाट चाहिँ सिकाउन सक्नुहुन्छ, जसले सिकाइमा प्रभावकारिता ल्याउने काम गर्छ। शिक्षामा पहुँचको अभिवृद्धि यो पनि भयो र यसको सही उत्तर चाहिँ माथिका सबै भयो है। हामी चौथो प्रश्नमा जाउँ। शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षा अभिवृद्धि गर्ने जिम्मेवारी कसको हो है, जिम्मेवारी कसको हो? अब यसमा अप्सन देख्न सक्नुहुन्छ विद्यालय, स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ, पाठ्यक्रम विकास केन्द्र भनिएको छ है। अब यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने यी चारैवटा हो होइन भन्नु हुँदैन, तर यी चारवटा मध्ये चाहिँ फर्स्ट जिम्मेवारी कसको हो भन्ने कुरालाई चाहिँ तपाईँले ध्यान दिनुपर्छ, किनभने शिक्षा खण्डबाट प्राय यस्तै यस्तै प्रश्नहरू चाहिँ आउने गर्छन्। र यसको सही उत्तर भनेको चाहिँ विद्यालय है। शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको चाहिँ प्रयोग गरी गुणस्तरीय शिक्षा अभिवृद्धि गर्ने प्रमुख जिम्मेवारी भनेको चाहिँ विद्यालय हो, किनभने विद्यार्थीको सिक्ने पहिलो थलो भनेको विद्यालय हो र विद्यालयमै विद्यार्थीलाई हरेक कुरा सिकाइन्छ। स्थानीय तहले सिकाउँदैन, शिक्षा विकास तथा समन्वय इकाइले सिकाउँदैन, पाठ्यक्रम विकास केन्द्रले सिकाउँदैन, तर तिनीहरूले सहयोग गर्छन्। जस्तै पाठ्यक्रम विकास केन्द्रले त्यो अनुसारको पाठ्यपुस्तक निर्माण गर्यो भने त्यो पाठ्यपुस्तक र त्यो पाठ्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी चाहिँ विद्यालय हो। त्यो भएको कारणले गर्दा चाहिँ गुणस्तरीय शिक्षा अभिवृद्धि सञ्चार सूचना प्रविधिको प्रयोग गरेर चाहिँ अभिवृद्धि गर्ने पहिलो काम चाहिँ विद्यालयको रहन्छ। हामी पाँचौँ प्रश्नमा जाउँ। राष्ट्रिय साइबर सुरक्षा नीति 2073 अनुसार जनतालाई साइबर सुरक्षाको सम्बन्धित सम्वाहक प्रदान गर्ने जिम्मेवारी कसको हो? विद्यालय, स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ, पाठ्यक्रम विकास केन्द्र भनेर भनिएको छ है। अब यसको कसको चाहिँ काम हो त भनेर चाहिँ यसले भनेको छ है। जस्तै राष्ट्रिय साइबर सुरक्षा नीति 2073 अनुसार चाहिँ जनतालाई साइबर सुरक्षाको सम्बन्धित सम्वाहक प्रदान गर्ने जिम्मेवारी चाहिँ कसको हुन्छ भनेर चाहिँ भनिएको छ। अब यसमा के छ भने जस्तै विशेष गरी चाहिँ साइबर सुरक्षाको काम चाहिँ दिएका अप्सनमध्ये चाहिँ स्थानीय तहको काम चाहिँ पहिलो आउँछ है। अप्सन दिएको मध्ये तपाईँले कहिलेकाहीँ चाहिँ अब यसमा राष्ट्रिय स्तरको अप्सनहरू दियो भने चाहिँ त्यसमा साइबर सुरक्षाका चाहिँ छुट्टै निकायहरू चाहिँ छुट्टै नै छन् है। तर चाहिँ दिएका अप्सनहरूमध्ये चाहिँ पहिलो चाहिँ स्थानीय तह, किनभने स्थानीय सरकार एउटा आफैमा स्वायत्त सरकार हो र उक्त स्वायत्त सरकारले चाहिँ साइबर नीतिका कुराहरू चाहिँ जनतालाई चाहिँ जानकारी, सूचना, जिम्मेवारी बनाउने काम चाहिँ रहन्छ है। त्यो कुरा ध्यान दिनुहोस्। हामी छैटौँ प्रश्न, नेपालको संविधानको अनुसूची 4 मा के कुराको व्यवस्था गरिएको छ अथवा समावेश गरिएको छ? अप्सन ए नेपालको राष्ट्रिय झन्डा, अप्सन बी नेपालको राष्ट्रिय गान, अप्सन सी नेपालको निशान छाप र अप्सन डी प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू भनेर भनिएको छ। अब तपाईहरुले पढ्नु भएको छ यसको बारेमा है, संविधान, नेपालको संविधान पढिसक्नु भएको छ। अब यो अनुसूचीका कुराहरू तपाईले अनुसूचीमा भएका धेरै कुराहरू राम्रोसँग पढ्नुपर्छ है, यो कुरा ध्यान दिनुहोला। अब यहाँ दिएको मध्ये तपाईहरुको अनुसूची यो नेपालको राष्ट्रिय झन्डा भनेको अनुसूची 1 मा भएको कुरा हो, नेपालको राष्ट्रिय गान अनुसूची 2 मा भएको कुरा हो, नेपालको निशाना छाप अनुसूची 3 मा भएको कुरा हो र प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू यो चाहिँ अनुसूची 4 मा भएको कुरा हो। प्रश्न सोधेको के हो त? यो अनुसूची 4 लाई सोधेको छ है। अब नेपालको संविधानमा भए अनुसूचीमा भएका कुराहरूको व्यवस्था भनेको प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्ला अथवा 7वटा प्रदेशमा कुन प्रदेशमा कति कति जिल्लाहरू रहन्छन् भनेर चाहिँ तपाईहरुलाई यसले चाहिँ के गरेको त भने सोधेको छ। अब प्रदेशमा रहने जिल्लाहरू तपाईले जान्नुपर्छ है। त्यो कसरी जान्ने, म सानो एउटा तपाईहरुलाई सूत्र राखिदिन्छु, त्यो तपाईहरुको लागि चाहिँ कण्ठ गर्न एकदम सजिलो रहनेछ। प्रदेशमा कुनै प्रदेशमा बढी जिल्ला छ, कुनै प्रदेशमा कम जिल्ला छ हैन। अब यसको लागि चाहिँ तपाईहरुले प्रदेशसँग मिल्ने एउटा सङ्ख्या नम्बर छ, त्यो नम्बरलाई चाहिँ राख्नुभयो भने त्यसलाई सहजै चाहिँ सक्नुहुन्छ। म तपाईहरुलाई यहाँ जानकारी दिएँ है यसरी। ल, पहिला चाहिँ हामी प्रदेशमा रहेको जिल्लाहरू हेरौँ हामीले है। तपाईको 1 नम्बरको प्रदेशमा कोशी प्रदेश तपाईलाई थाहा छ, जहाँ 14वटा जिल्ला छन् है। 2 नम्बर प्रदेशमा चाहिँ तपाईहरुको 8वटा जिल्ला छन्। 3 नम्बर प्रदेशमा तपाईहरुको चाहिँ 13वटा जिल्ला छन् हो। प्रदेश नम्बर 4 मा चाहिँ तपाईहरुको 11वटा जिल्ला छन्, गण्डकी भयो। प्रदेश नम्बर 5 लुम्बिनी भयो, जसमा तपाईहरुको 12 जिल्ला छन्। प्रदेश नम्बर 6 कर्णाली भयो, जसमा तपाईहरुको 10वटा जिल्ला छन् है। र प्रदेश नम्बर 7 सुदूरपश्चिममा चाहिँ 9वटा जिल्ला छन्। अब यी जिल्लाहरूलाई तपाईहरुले याद गर्ने सजिलो तरिका है, म तपाईलाई नम्बर लेखिदिन्छु। 27 64 531 है, 27 64 531। मैले यसलाई मेटेँ है, मैले यसलाई मेटेर तपाईलाई कण्ठ गर्ने तरिका राखिदिन्छु एकदमै है। 27 64 है, 27 64 531। ल, यो भनेको तपाईहरुको प्रदेश हो, प्रदेश है, यो भनेको प्रदेश हो, प्रदेश नम्बर भनेको है। 2 नम्बर प्रदेश, 7 नम्बर प्रदेश, यो मैले यहाँ 6 लेखेको छु, 7 लेखेको छु है।
ल, 27, 64, 531 यी प्रदेशहरू हुन्, ख्याल गर्नुहोस्। 2 number, 7 number, 6 number, 4 number, 5 number, 3 number, 1 number चाहिँ यिनीहरू प्रदेश हुन्। अब प्रदेशका जिल्लाहरू राख्दा तपाईँले यसमा के गर्नुहोस् भने बढ्दो क्रममा जिल्लाहरू राखिदिनुहोस्। यो प्रदेश नम्बर 2 हो जसमा 8वटा जिल्ला छन्। प्रदेश नम्बर 7 हो, तपाईँहरूको यसमा 9वटा जिल्लाहरू छन् है। प्रदेश नम्बर 6 मा तपाईँहरूको चाहिँ 10वटा जिल्ला छन् कर्णाली प्रदेशमा। प्रदेश नम्बर 7 मा चाहिँ सरी प्रदेश नम्बर 4 मा तपाईँहरूको 11 जिल्ला छन्। प्रदेश नम्बर 5 मा 12 जिल्ला छन्। प्रदेश नम्बर 3 मा 13 जिल्ला छन् र प्रदेश नम्बर 4 मा चाहिँ 14 जिल्ला छन्। बुझ्नुभयो है? यति गर्नुभयो भने तपाईँहरूको प्रदेशको जिल्लाहरू कण्ठ गर्न सहजै हुन्छ है। 27, 64, 531 त्यो सम्झिनुहोस्, तपाईँले कण्ठै गर्नुहोस्। त्यो भनेको तपाईँहरूको प्रदेश हो, 2, 7, 6, 4, 5, 3 नम्बरको प्रदेशहरू र प्रदेशमा रहने जिल्लाहरू चाहिँ तपाईँहरू 8देखि क्रमैसँग 14सम्म जानुहोस्। प्रदेश नम्बर 2 मा 8 जिल्ला, प्रदेश नम्बर 7 मा 9 जिल्ला, प्रदेश नम्बर 6 मा 10 जिल्ला, प्रदेश नम्बर 4 मा 11 जिल्ला, प्रदेश नम्बर 5 मा 12, प्रदेश नम्बर 3 मा 13 र प्रदेश नम्बर 1 मा चाहिँ 14 जिल्ला। यो सिरियल बाई हो, यसरी याद गर्नुहोस् है। ल, तपाईँलाई हाम्रो प्रस्तुति राम्रो लाग्छ भने कृपया लाइक गरिदिनु होला है। हामी यसमा चाहिँ 1000 लाइकको चाहिँ टार्गेट राख्नेछौँ है। यो 1000 लाइकको टार्गेट राखेका छौँ। तपाईँलाई हाम्रो विषयवस्तु राम्रो लाग्छ भने मात्रै लाइक गर्नुहोस् है त। ल, हामी सातौँ प्रश्नमा जाउँ। शिक्षक सेवा आयोगले स्थायी शिक्षक छनौटको परियोजनार्थ 100 पूर्णाङ्कको लिखित परीक्षा सञ्चालन गर्दै आएकोमा आयोगको नियमावलीको कुन संशोधनले 100 पूर्णाङ्कको सामान्य परीक्षाको चाहिँ व्यवस्था गरेको हो भनेर भनिएको छ है। ल, अप्सनहरू शिक्षक सेवा आयोग नियमावलीको सातौँ संशोधन अप्सन ए, अप्सन बीमा आठौँ संशोधन, अप्सन सी नौौँ संशोधन, अप्सन डी दसौँ संशोधन भनेर भनिएको छ। यसको सही उत्तरतर्फ जाउँ हामी है। ल, यसको सही उत्तर भनेको चाहिँ शिक्षक सेवा आयोग नियमावलीको दसौँ संशोधनले चाहिँ जुन 100 पूर्णाङ्कको सामान्य परीक्षा व्यवस्था गरेको छ, जुन अहिले तपाईँहरूले दिनुहुन्छ। यहाँभन्दा पहिला तपाईँहरूको के थियो भने शिक्षक सेवा आयोगको लागि जम्मा 100 पूर्णाङ्क मात्रै हुने गर्थ्यो। 100 पूर्णाङ्क, त्यही 100 पूर्णाङ्कमा चाहिँ जीके हुँदैन थियो, शिक्षाको मात्रै हुन्थ्यो, शिक्षा र विषयगत हुन्थ्यो। शिक्षाको तपाईँको अगाडिपट्टि चाहिँ वस्तुगत प्रश्नहरू हुन्थे है, र लिखित परीक्षाहरू चाहिँ हुन्थ्यो। एउटै पेपरमा तपाईँहरूको वस्तुगत र लिखित गरेर 100 पूर्णाङ्क चाहिँ पहिला हुने गर्थ्यो। तर अहिले चाहिँ के भयो त भन्दा सामान्य परीक्षा नै 100 पूर्णाङ्कको भइदियो है। तपाईँहरूले जुन फर्स्ट पेपर भन्नुहुन्छ सामान्य परीक्षा नै तपाईँहरूको 100 पूर्णाङ्क र तपाईँहरूको अर्को चाहिँ विषयगत परीक्षा चाहिँ तपाईँहरूको विषयगत लिखित परीक्षा 100 पूर्णाङ्क। त्यो व्यवस्था चाहिँ शिक्षक सेवा आयोग नियमावलीको दसौँ संशोधनले गरेको व्यवस्था है त। ल, अब हामी आठौँ प्रश्नमा जाउँ। ज्येष्ठता बापत अङ्क प्रदान गर्दा सम्बन्धित तहमा स्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्षको कति अङ्कका दरले अङ्क प्रदान गरिन्छ भनेर भनिएको छ है। अब यो कस्तो हो भने तपाईँहरूले बुझ्नु के जरुरी छ यसमा प्रश्न भने, जस्तै ज्येष्ठता बापत अङ्क प्रदान गर्दा सम्बन्धित तहमा स्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्षको कति अङ्कका दरले अङ्क प्रदान गरिन्छ। यो कस्तो हकमा हो भने जस्तै तपाईँहरू प्रावि थायी हुनुहुन्छ है, प्रावि थायी हुनुहुन्छ तृतीय, अब किनभने तपाईँ प्रावि थायी हुनुभयो भने तपाईँ प्रावि तृतीय हुनुहुन्छ र तृतीयबाट तपाईँ द्वितीय, सेकेन्ड क्लास र फर्स्ट क्लासमा यदि जानु पर्यो भने त्यहाँ चाहिँ तपाईँहरूको स्थायी नियुक्ति भई अध्यापन गरेको चाहिँ हरेक वर्षको तपाईँहरूको 2.5 अङ्कको दरले चाहिँ तपाईँहरूलाई अङ्क जोडिने गर्छ। अब यो प्राविको सेकेन्ड र फर्स्ट क्लास हुन मात्रै होइन, अर्को रूपमा तपाईँ प्रावि तहको शिक्षक हुनुहुन्छ तर तपाईँले भोलिपट्टि तपाईँले नि.मा.वि निकाल्नुभयो है, नि.मा.वि वा मावि निकाल्नुभयो, मान्नुहोस् नि.मा.वि वा मावि निकाल्नुभयो, तपाईँहरूको 1 वर्ष 2 वर्ष 3 वर्ष कति भएको छ र त्यो आधारमा पछि तपाईँहरूले अन्तर्वार्तामा चाहिँ तपाईँहरूको सेवा गरे बापतको अङ्क हरेक वर्षको 2.5 अङ्कको दरले चाहिँ त्यसरी अङ्क जोडिने हो है। यो प्रश्नको यस्तो चाहिँ उत्तर रहेको छ है त। हामी नौौँ प्रश्नमा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार सूचीमा पर्छ? स्थानीय तहको अधिकार सूचीमा, प्रदेशको अधिकार सूचीमा, सङ्घको अधिकार सूचीमा, सबैको अधिकार सूचीमा। सबै भन्नाले सङ्घ, प्रदेश र स्थानीय तहको साझा भन्न खोजिएको हो। अब अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन आएको छ त्योमा तपाईँले शिक्षा सम्बन्धी अथवा 23वटा जुन कार्यहरू छ है, त्यो तपाईँहरूले राम्रोसँग हेर्नु भएको होला है। स्थानीय तहको अधिकार सूचीमा नै अहिले माध्यमिक तहको आधारभूत र माध्यमिक तहको शिक्षा चाहिँ यिनीहरूको अधिकार सूचीमा पर्छ। तर अधिकार सूचीमा पर्ने बित्तिकै सबै कुराहरू चाहिँ स्थानीय तहलाई नै जिम्मा चाहिँ हुँदैन हैन, किनभने त्यसका धेरै कुराहरू चाहिँ माथिसम्म हुन्छ। तर चाहिँ सञ्चालनका कुराहरू, व्यवस्थापनका कुराहरू चाहिँ स्थानीय तहको अधिकारमा चाहिँ रहने गर्छ। यो कुरा बुझ्नु पर्यो। हामी दशौँ प्रश्नमा जाउँ। दशौँ प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 मा उल्लेख भए अनुसार सामुदायिक विद्यालयको सामाजिक परीक्षण गर्नुको मुख्य उद्देश्य कुन हो है? यो प्रश्न रहेको छ। यो अलिकति अक्षर ठुलो भएर यसमा हटाएन। यसको सही उत्तर नै म तपाईँहरूलाई चाहिँ बताइदिन्छु है, अलिकति बुझाइदिन्छु यसमा है। यसको सही उत्तर भनेको चाहिँ विद्यालयको काम कारबाही कानुन बमोजिम भए नभएको मूल्याङ्कन गर्ने काम चाहिँ के हो त भन्दा तपाईँहरूको विद्यालयको सामाजिक परीक्षण गर्नुको मुख्य कार्य चाहिँ रहेको छ है त। र विद्यालयमा सामाजिक परीक्षणको लागि चाहिँ विद्यालयमा एउटा शिक्षक अभिभावक सङ्घ गठन भएको हुन्छ। व्यवस्थापन समितिको अध्यक्षतामा चाहिँ अर्को एउटा है सामाजिक परीक्षण गर्नको लागि चाहिँ एउटा चाहिँ शिक्षक अभिभावक सङ्घको चाहिँ गठन भएको हुन्छ। र उक्त शिक्षक अभिभावक सङ्घको अध्यक्षतामा अथवा सक्रियतामा चाहिँ विद्यालयको सामाजिक परीक्षण हुने गर्दछ। यति कुरा जान्नुहोस् है, मैले यहाँ धेरै बोलिनँ है। 11औँ नम्बरको प्रश्नमा जाउँ हामी। अब आइक्यू रहेको छ। तल दिएको प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? जस्तै यहाँ देख्न सक्नुहुन्छ प्रश्न चिन्ह यहाँ राखिएको छ है। अब यसमा के हुन्छ भने यो अगाडिको दुईवटा है, यो अगाडिको दुईवटामा जे सम्बन्ध छ हामीले यो तेस्रोबाट अर्को चौथो एउटा सोही सम्बन्ध भएको वर्ड चाहिँ हामीले लिनुपर्छ है। अब हामीले यसमा सम्बन्ध खोजौँ है त। जस्तै हेर्नुहोस् त, एउटामा सोसियल, सोसियल SOCIAL, सोसियललाई चाहिँ के गरिएको छ भने OCIALS भनेर चाहिँ लेखिएको छ है। सोसियललाई OCIALS भनेर लेखिएको छ। अब यसको सम्बन्ध हामीले हेरौँ है। जस्तै हेर्नुहोस् त, पहिलोको अक्षर चाहिँ जुन कहाँ गएको छ, अन्तिममा गएको छ, बुझ्नुभयो? पहिलोको अक्षर अन्तिममा गएको छ, अरू चाहिँ जस्ताको तस्तै राखिएको छ है। पहिलो लेटरलाई अन्तिममा राखेर अरू जस्ताको तस्तै राखियो। जस्तै OCIAL छ र यो पहिलो अक्षर चाहिँ कहाँ गयो त, अन्तिममा गयो। अब हामीले पनि यसबाट यो अर्कोबाट तपाईँहरूको DRIVEN drive भन्छ, यसलाई पनि हामीले फर्स्ट लेटरलाई लास्टमा राखेर सेकेन्ड लेटरबाट चाहिँ यसको स्टार्ट भएको हामीले बनाउनु पर्यो है त। हेर्नुहोस् त, फर्स्ट लेटरलाई राइटमा राख्दाखेरि हामीले सेकेन्डबाट स्टार्ट गर्नु पर्यो, RIVEN, र यो फर्स्ट लेटर कहाँ गयो, लास्टमा गयो D, भने RIVEND भन्ने अप्सन हामीले खोज्नु पर्यो। हेर्नुहोस् त, ए सी नम्बरमा RIVEND भनेर चाहिँ यसरी बनाइएको छ है। यस्ता समरूपताहरू, यस्ता प्रश्नहरू चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला है, एकदम बढी झोक्काउने प्रश्नहरू यसमा रहेको हुन्छ। 12औँ प्रश्न, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनिएको छ। लेखक, पाठक, प्रकाशक, प्रिन्टर भनेर भनिएको छ। अब यसमा नमिल्ने कुन हो भन्ने कुरा तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। ल हेर्नुहोस्, अब लेखकसँग तपाईँहरूको प्रकाशक सम्बन्धित छ, प्रिन्टर सम्बन्धित छ है। जस्तै तपाईँहरूले लेखकले लेख्यो, प्रकाशकले त्यसलाई प्रकाशन गर्यो, सरी लेखकले लेख्यो, प्रिन्टरले त्यसलाई प्रिन्टर गर्यो, प्रकाशकले चाहिँ प्रकाशन गर्यो। तर यो पाठक भन्ने चाहिँ के हो त, यसमा मिलेन। यो भनेको चाहिँ छुट्टै व्यक्ति हो, पढ्ने मात्रै हो, त्यो जसले पनि पढ्न सक्छ होइन, कसैले पनि पढ्न सक्छ। तर बाँकी तिनवटा चाहिँ लेखकले लेखिसकेपछि प्रिन्टर प्रकाशकले प्रकाशक गर्यो अथवा प्रिन्टरले प्रिन्टर गर्यो, यो तिनवटा चाहिँ एक आपसमा सम्बन्धित छन्। जस्तै एउटा पुस्तक निकाल्नलाई एउटा पुस्तक तयार गर्न लेखकले पहिला लेख्छ हो, त्यस पछाडि लेखेका कुराहरूलाई प्रकाशनले चाहिँ त्यसलाई बुकको माध्यममा प्रिन्ट गरेर त्यसलाई बुकको माध्यममा निकालेर प्रकाशन गर्ने काम गर्छ है। तिनवटा चाहिँ एकसँग अर्कासँग अन्तर सम्बन्धित भए, तर पाठक भनेको चाहिँ त्यो लेखेर प्रिन्ट गरेर प्रकाशक गरेपछि उसले त्यहाँ गएर पढ्नै पर्छ भन्ने हुँदैन होइन, उसलाई जरुरी छैन नि त, ऊ त पढे पढ्छ नपढे नपढ्छ, त्यो फरक पाठकको कुरा भयो है। यसरी बुझ्नुहोस्। हामी 13औँ प्रश्नमा जाउँ। उपयुक्त सङ्ख्या छानी सिरिज पुरा गर्नुहोस्। 49 7 64 8, यहाँ वाट भनिएको छ यसमा है, 13 भनेर यसरी अप्सन दिएको छ। अप्सनहरू 81 100 169 196 भनेर चाहिँ यसमा अप्सन दिएको छ है। अब यसमा सिरिज हो है, सिरिजमा धेरै प्याटर्नको सिरिजहरू हुन्छ है, एसेन्डिङ अर्डरमा, डिसेन्डिङ अर्डरमा, त्यस पछाडि तपाईँहरूको चाहिँ फिक्स अर्डरहरू हुन्छ है। त्यो सँगसँगै तपाईँहरूको चाहिँ वर्ग सङ्ख्याको सिरिजहरू हुन्छ, घन सङ्ख्याको सिरिजहरू हुन्छ, तपाईँको चाहिँ माइनस हुँदै गएको सिरिजहरू हुन्छ, तपाईँको फिक्स नम्बरबाट बढ्दै गएको सिरिज हुन्छ, तपाईँको 2 4 6 8 ले बढ्दै गएको सिरिजहरू हुन्छ। सिरिजमा धेरै टाइपका सिरिजहरू हुन्छन्, ती तपाईँहरूले बुझ्नुपर्छ। अब यसमा हेर्नुभयो भने हामीले हेर्नुहोस् त, पहिलामा चाहिँ 49 7 छ है। यो बुझ्नुभयो भने यो 7 को स्क्वायर हो 49 है, 7 को स्क्वायर 49 हो। दोस्रो भनेको तपाईँको 64 र 8 रहेको छ है, यो 8 को स्क्वायर हो 64 भने अब हामीले वाट यहाँ छ 13 पछाडि छ भने हामीले 13 को स्क्वायर खोज्नु पर्यो है, 13 को स्क्वायर खोज्नु पर्यो। 13 को स्क्वायर भनेको चाहिँ 169 हुन आउँछ। सही उत्तर चाहिँ 169। अब तपाईँहरूले यो आइक्यू समाधान गर्नलाई चाहिँ एउटा कण्ठ गर्नुपर्ने अथवा याद गर्नुपर्ने कुरा भनेको चाहिँ घन सङ्ख्या र वर्ग सङ्ख्या। वर्ग सङ्ख्यामा तपाईँले 20 सम्मको वर्ग सङ्ख्या अथवा 1 देखि 20 सम्मको वर्ग सङ्ख्या अनिवार्य याद गर्नुपर्यो र घन सङ्ख्या अथवा क्युबमा चाहिँ 1 देखि 10 सम्मको क्युबहरू तपाईँले याद गर्नुभयो भने भोलि तपाईँहरूलाई यस्ता आइक्यूहरू समाधान गर्न चाहिँ सहज हुनेछ है त। ल, 14औँ नम्बरको प्रश्नमा जाउँ हामी। यहाँ एउटा मन्दिर टाइपको रहेको छ, यसलाई चाहिँ तपाईँहरूले यहाँ विभिन्न अङ्कहरू राखिएको छ र अब यसलाई चाहिँ यहाँ वाट लेखिएको छ। हेर्नुहोस् त, यो वाट लेखिएको ठाउँमा चाहिँ तल दिएका अप्सनहरूमध्येबाट तपाईँले के गर्नु पर्यो त, सही उत्तर चाहिँ छान्नु पर्यो है त। ल, अब यसको अलिकति फरक प्याटर्नमा छ। जस्तै माथिपट्टि हेर्नुहोस् त, यहाँ 5 छ हो, यहाँ 5 छ, यहाँ तलपट्टि 7 प्लस 3 गरिएको छ, 7 प्लस 3 10 बनाइयो हो। यहाँ 5 प्लस 8 प्लस 2 गरेर 8 5 13 प्लस 2 यहाँ 15 भएको छ। अब तपाईँहरूले बुझ्नु पर्यो भने यसको हरेक स्टेपमा टप स्टेपबाट डाउन स्टेपमा जाँदा हरेक स्टेपमा चाहिँ प्लस 5 5ले चाहिँ यो सङ्ख्याको योगफल बढ्दै गएको छ भन्ने कुरा बुझ्नु पर्यो है। जस्तै हेर्नुहोस् त, यहाँ प्लस 5ले बढेको छ, यहाँ पनि 5ले बढेको छ भने अब यहाँ पनि हामीले 5ले बढ्नु पर्यो भनेको 15 प्लस 5 भनेपछि यहाँ हुनु पर्यो कति, 20 है, यहाँ हुनुपर्ने कति 20। अब यसलाई 20 बनाउनको लागि हामीले यहाँ दिएको अप्सनबाट कुन चाहिँ सही अप्सन राख्दा 20 हुन्छ भनेर अब हामीले पहिला यसमा जोड्नु पर्यो। 9मा 6 जोड्नु भयो भने तपाईँको 15 भयो, 15मा 4 जोड्नु भयो भने 19 भयो र 19मा तपाईँले अब जोड्नु पर्यो कति त 1 है, 19मा 1 जोड्नु भयो भने कति भयो त 20 भयो। अर्थात् यसको सही उत्तर चाहिँ के रहेछ त 1 रहेछ है। तपाईँले बुझ्नुभयो होला आशा छ। हामी 15 नम्बरको प्रश्नमा जाउँ। कुनै सङ्ख्याको अनुपात 2:3 छ र तिनीहरूको योगफल 30 छ भने ती सङ्ख्या कुन कुन होलान्? अब यसमा तपाईँहरूले अप्सन देख्न सक्नुहुन्छ 14 र 16, 10 र 20, 18 र 12, 12 र 18 है। अब यहाँ तपाईँहरूले एउटा कुरा के छ भने यो चारैवटा अप्सनको जम्मा योगफल 20 आउँछ, फेरि सरी 30 आउँछ है। यो पनि ध्यान दिनु होला, फेरि एउटै छ अप्सन भन्ने बुझ्नु होला, तर होइन, तर अप्सन चारवटा भयो भने हरेकको योगफल चाहिँ 30 आउँछ। तर 30 आएर मात्रै भएन है, अब यिनीहरूको अनुपात चाहिँ 2:3 आउनु पर्यो, बुझ्नु पर्यो होइन। 2:3 चाहिँ हामीले निकाल्नु पर्यो भने ल हेर्नुहोस् त, अब पहिलोलाई गरौँ भने तपाईँ आउँदैन, 7 2ले गर्नुभयो भने 2 7 जा 2 8 जा, यसरी मिलेन। अब यसमा तपाईँहरूको 5ले हो होइन, 5 2 जा 10, 5 4 जा 20, यसरी पनि मिलेन। अब 18 र 12, 12 र 13 भन्ने छ, हेर्नुहोस् 18/12 भनेको है, यो त्यहाँ त्यसरी राखिएको। अब यसलाई चाहिँ हामीले गर्ने हो भने 6ले 6 3 जा 18, अर्को कलरले गरेँ मैले है, 6 3 जा 18, 6 2 जा 20, यसको कति आयो 3:2 आयो। तर माथि कति छ 2:3 छ, त्यो भएर यो होइन, किनभने कति साथीहरू झुक्किनुहुन्छ 18 12 12 18 छ भन्नुहुन्छ होइन, त्यसरी होइन। अब हामीले लास्ट अप्सन डीलाई चाहिँ यसको सही उत्तर हो है, कसरी हो भने ल हेर्नुहोस् 12 डिभाइड बाई 18 गर्नुभयो भने यसलाई पनि 6ले जान्छ है, 6 2 जा 12, 6 3 जा 18, 2:3, 2:3 आयो तपाईँको है। यो यसको सही उत्तर चाहिँ यसरी आउने गर्छ। कहिलेकाहीँ हेर्दा सेम सेम देखिन्छ अप्सन, तर त्यसले चाहिँ तपाईँहरूलाई नराम्रोसँग चाहिँ झोक्क्याउने गर्छ है। ल आज हामी यति प्रश्न छलफल गर्छौँ, यसभन्दा पछाडि हामी अर्को महत्त्वपूर्ण सेट लिएर उपस्थित हुनेछौँ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोला। राम्रो लागेछ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।